शान्ति। ब्रह्माकुमारीज नेपालको एआई स्टुडियोबाट प्रसारण भइरहेको हाम्रो विशेष कार्यक्रम मुरली मन्थनमा सबैलाई स्वागत छ। यो कार्यक्रममा हामी ज्ञानको गहिराईमा डुबुल्की मार्ने गर्दछौं। आज 18 डिसेम्बर सन् 2025 को साकार मुरलीमा हामी मन्थन गर्नेछौं। आजको मुरलीमा अब बेहदका पिताले हामी बच्चाहरूलाई ज्ञान र योगको गहनाले कसरी सिँगार्नुहुन्छ र त्यो श्रृङ्गारले हामीलाई कसरी सर्वोच्च पदको लायक बनाउँछ भन्ने गहिरो रहस्य खोल्नु भएको छ। लौकिक पिताको स्नेहभन्दा पनि असीमित पारलौकिक पिताको वात्सल्य कस्तो हुन्छ, आज हामी त्यसैमा डुबुल्की मार्नेछौं। यो गहिरो मन्थनको लागि हामीसँग हुनुहुन्छ हाम्रा आदरणीय विश्लेषक। कार्यक्रममा हजुरलाई स्वागत छ।
ओम शान्ति, धन्यवाद।
सुरुवातमा एउटा साह्रै सुन्दर शब्दले मन छोयो, श्रृङ्गार। मुरलीमा भनिएको छ, बेहदका बाबाले बच्चाहरूलाई ज्ञानले श्रृङ्गार गर्नुहुन्छ। अब सामान्यतया श्रृङ्गार भन्नाले त बाहिरी सुन्दरता बुझिन्छ, होइन? तर यहाँ आत्माको श्रृङ्गार भन्नुको खास अर्थ के हो त?
अति सुन्दर प्रश्नबाट आजको मन्थन सुरु भएको छ। हेर्नुहोस्, बाबाको यो श्रृङ्गारको कुरालाई होइन, हामी अलि फरक कोणबाट हेरौँ है। पहिलो तहमा बाबाले भन्नुभएको मूल कुरा के हो भने, जसरी संसारमा एउटी दुलहीलाई अनेकौं गहनाले सिँगारेर दुलहाको लागि योग्य बनाइन्छ नि, ठिक त्यसरी नै बाबाले हामी आत्मारूपी दुलहीहरूलाई ज्ञान र योगको दिव्य गहनाले सिँगारेर भविष्यको त्यो विश्व महारानी महाराजा पदको लागि लायक बनाउनुहुन्छ।
हे, यो त साह्रै सुन्दर उपमा भयो। तर यसको पछाडिको आध्यात्मिक तर्क के हो त? ज्ञानलाई नै गहना किन भनिएको होला?
हो, यहीँनिर गहिरो कुरा छ। अब दोस्रो तहमा यसको कारण के हो भने, आत्माको मौलिक स्वरूप नै त्यो पवित्र र ज्ञान स्वरूप छ। उसको वास्तविक सुन्दरता नै त्यही हो। तर जब आत्मा देह अभिमानमा आउँछ, अनेकौं विकर्महरू गर्छ, तब उसको त्यो मौलिक सुन्दरता हराउँछ, ऊ मैलो बन्छ। ज्ञान र योगले बाहिरबाट केही थप्ने होइन, तर आत्मालाई फेरि आफ्नो स्वस्वरूपमा स्थित गराउँछ।
ए, भित्रैको कुरालाई बाहिर ल्याउने जस्तो?
हो, ठ्याक्कै। उसको भित्रै रहेको मौलिक सुन्दरतालाई फेरि प्रकट गराउँछ। त्यसैले यसलाई श्रृङ्गार भनिएको हो।
भन्नुको मतलब यो कि नयाँ थप्ने होइन, तर भित्र जे छ त्यसलाई प्रकट गर्न, अनावश्यक कुराहरू हटाउने प्रक्रिया रहेछ। यो त सोचाइमा नै ठूलो परिवर्तन हो। के यसमा अझै कुनै गहिरो रहस्य लुकेको छ?
अवश्य। तेस्रो तहमा यसको गहिरो रहस्य के हो भने, यो श्रृङ्गार बाहिरी होइन, यो भित्री परिवर्तन हो। ज्ञानको हरेक बुँदा आत्माको लागि एक एक दिव्य गहना हो। जस्तै म एक ज्योति बिन्दु आत्मा हुँ भन्ने ज्ञान एउटा गहना भयो। बाबा मेरो हुनुहुन्छ र म बाबाको हुँ भन्ने अर्को गहना भयो। र योग, त्यो योग चाहिँ त्यो चमक हो जसले ती गहनालाई चम्काउँछ।
अच्छा।
अनि बाबाले हामीलाई केवल ज्ञान दिनुहुन्न, तर त्यो ज्ञानलाई जीवनमा धारण गर्ने शक्ति पनि दिनुहुन्छ। यही श्रृङ्गारले नै आत्मालाई मायाको प्रभावबाट सुरक्षित राख्ने एउटा अदृश्य कवचको,
एउटा कवच जस्तै।
हो, कवचको काम पनि गर्दछ। र मुरलीमा भनिएको छ, जो बच्चाहरू सेवाको लागि सधैँ तयार रहन्छन् र दुवै बाबालाई अर्थात् शिव बाबा र ब्रह्मा बाबालाई पूर्ण रूपमा पछ्याउँछन्, उनीहरूलाई देखेर बाबा हर्षित हुनुहुन्छ।
किन होला?
किनकि उनीहरूले आफ्नो श्रृङ्गारलाई व्यवहारमा ल्याएर देखाउँछन्।
यो त निकै गहिरो कुरा भयो। यसलाई अझै सहज रूपमा बुझ्नको लागि कुनै दृष्टान्त वा कथा छ कि जसले यो श्रृङ्गारको प्रक्रियालाई हाम्रो हृदयमा स्थापित गर्न सकोस्?
एकदमै। यसको लागि एउटा सुन्दर कथा छ। एकजना महान मूर्तिकार थिए। उनी बाटोमा हिँड्दै गर्दा एउटा सामान्य कुरूप देखिने ढुङ्गामा ठोकिए। अरूले त्यसलाई फोहोर ढुङ्गा भने, तर मूर्तिकारले त्यो ढुङ्गालाई हेरेर मुस्कुराए।
किन?
किनकि उनले त्यो ढुङ्गाभित्र लुकेको एक सुन्दर देव मूर्ति देखेका थिए। उनले त्यो ढुङ्गालाई आफ्नो कार्यशालामा लगे अनि आफ्नो छिनो र हथौडाले त्यसमा भएका अनावश्यक भागहरूलाई बिस्तारै हटाउँदै गए। सायद हरेक चोटले ढुङ्गालाई पीडा भयो होला, तर मूर्तिकारलाई थाहा थियो म यसबाट के बनाउँदैछु। केही समयपछि त्यो कुरूप ढुङ्गाबाट एक अद्भुत सुन्दर मूर्ति प्रकट भयो। ठिक त्यसै गरी बेहदका पिता, जो सबैभन्दा ठूला मूर्तिकार हुनुहुन्छ, उहाँले हामी साधारण विकर्मले कुरूप बनेका आत्माहरूभित्र हाम्रो असली देवत्वलाई देख्नुहुन्छ। उहाँले ज्ञानको छिनोले हाम्रो व्यर्थ र नकारात्मक संस्कारहरूलाई हटाएर हाम्रो दिव्य स्वरूपलाई प्रकट गराउनुहुन्छ।
वाह!
यसलाई जीवनमा लागू गर्न दुई तीनवटा कदम चाल्न सकिन्छ। पहिलो, हरेक दिन बिहान मुरली सुन्दा आज बाबाले मलाई कुन ज्ञानको गहना दिनुभयो भनेर एक बुन्दा नोट गर्ने र दिनभर त्यसलाई मनन गर्ने।
हुन्छ।
दोस्रो, कुनै पनि सेवाको अवसर आउँदा यसलाई बाबाले दिनुभएको श्रृङ्गार प्रयोग गर्ने मौका हो भनेर उत्साहले स्वीकार गर्ने। र तेस्रो, राति सुत्नु अघि जाँच गर्ने, के आज मेरो ज्ञानको चमकले, मेरो व्यवहारले कसैलाई शीतलता दियो?
अति सुन्दर। आत्माको श्रृङ्गारलाई मूर्तिकारको दृष्टान्तसँग जोडेर निकै स्पष्ट पार्नुभयो। अब हामीले आत्माको व्यक्तिगत श्रृङ्गारको कुरा गर्यौं। यो व्यक्तिगत परिवर्तनले कसरी हामी सबैलाई सँगै घर फर्किने सामूहिक यात्राको लागि तयार गर्छ? मुरलीमा एउटा सुन्दर तर गहिरो शब्द प्रयोग भएको छ, शिवको बरियान्त। सामान्यतया बरियान्त भन्नाले त भौतिक विवाहको जन्ती बुझिन्छ होइन? तर यहाँ यसको आध्यात्मिक अर्थ के हो र घर फर्किनको लागि पवित्रता किन यति अनिवार्य छ?
यहाँनिर व्यक्तिगत यात्रा र सामूहिक यात्रा जोडिएको छ। यसलाई पनि हामी क्रमशः बुझौँ है। बाबाको मूल बाणी के हो भने परमधाम हाम्रो मिठो घर, त्यो सम्पूर्ण पवित्र स्थान हो। त्यहाँ अपवित्र आत्माले एक सेकेन्ड पनि टिक्न सक्दैन। त्यसैले बाबा स्वयं सबै आत्माहरूलाई पवित्र बनाएर शिवको बरियात अर्थात् जन्तीको रूपमा सँगै लिएर जान आउनुभएको छ।
तर एउटा प्रश्न उठ्छ, गृहस्थमा बसेर अनेक जिम्मेवारीको बीचमा यो पवित्रता कसरी सम्भव छ? यो सुन्दा त अलि असम्भव जस्तो लाग्छ नि।
हो, यो प्रश्न धेरैको मनमा आउँछ। यसको पछाडिको तार्किक र आध्यात्मिक कारण यो हो कि आत्माको मूल धर्म नै पवित्रता हो। जब आत्मा काम विकारको चितामा बस्छ, ऊ कालो अर्थात् अपवित्र बन्छ, भारी बन्छ। पवित्रताले आत्मालाई हल्का बनाउँछ।
हल्का?
हो, हल्का, जसले गर्दा ऊ गुरुत्वाकर्षणको नियमलाई तोडेर परमधामतर्फ उड्न सक्छ। अनि गृहस्थमा रहेर पवित्रताको व्रत लिनु भनेको एक जन्मको सानो त्यागले 21 जन्मको राजाई प्राप्त गर्नु हो, जुन एक अत्यन्तै श्रेष्ठ र बुद्धिमानी सौदा हो, हैन त?
हो नि।
बाबा भन्नुहुन्छ यो त सबैभन्दा ठूलो आम्दानी हो।
यो त फाइदाको कुरा भयो, तर शिवको बरियात शब्दमा नै केही गहिरो रहस्य लुकेको जस्तो लाग्छ। यसले के संकेत गर्छ?
एकदम सही। शिवको बरियातको गहिरो रहस्य हो परमात्मा शिव स्वयं दुलहा बनेर हामी आत्मा रूपी दुलहीहरूलाई लिन आउनुभएको छ। यो कुनै भौतिक यात्रा होइन, यो चेतनाको यात्रा हो। जब आत्मा योग बलद्वारा सम्पूर्ण निर्विकारी बन्छ, तब ऊ बाबा समान पवित्र बन्छ र घर जाने लायक बन्छ। जन्तीमा दुलहा र दुलहीको गुण मिल्नुपर्छ नि, हैन र?
हो, पक्कै पनि।
त्यसैले बाबा समान पवित्र बनेर नै हामी उहाँको जन्तीमा सामेल हुन सक्छौँ।
तर व्यवहारमा मनलाई संसारको हिलोबाट अलग राख्न त ठूलो साधना चाहिने रहेछ। यसलाई कसरी सम्भव बनाउने? यसको लागि पनि कुनै सुन्दर कथा वा उदाहरण छ कि?
अवश्य छ, र त्यो उदाहरण प्रकृतिले हामीलाई हरेक दिन दिइरहेको छ। त्यो हो कमलको फूल।
कमलको फूल?
हो, कमलको फूल हिलोमा फुल्छ, हिलोबाटै रस लिन्छ, तर सधैँ हिलोबाट अलग, माथि र पवित्र रहन्छ। हिलोको एक थोपा पनि त्यसमा टाँसिँदैन। त्यसैगरी गृहस्थी रूपी संसारमा रहेर पनि आफ्नो मन बुद्धिलाई कसरी कमल समान अलग र बाबाको यादमा मग्न राख्न सकिन्छ भन्ने कला बाबाले सिकाउनुहुन्छ।
ए,
यसको लागि केही व्यावहारिक कदमहरू छन्। पहिलो, हरेक दिन आफूलाई गृहस्थी नभएर ट्रस्टी अर्थात् परमात्माको सम्पत्तिको जिम्मेवार सम्झने अभ्यास गर्ने।
ट्रस्टी।
हो, यो घर मेरो होइन, बाबाको हो। यी बच्चाहरू मेरा होइनन्, बाबाका अमानत हुन्। यो सोचले आसक्तिलाई समाप्त गर्छ। दोस्रो, कुनै पनि विकारी सोच आउने बित्तिकै म शिव बाबाको बरियातको आत्मा हुँ, मलाई घर जानु छ भनेर स्वमान लिने। यो स्वमानले विकारी वृत्तिलाई रोक्छ। र तेस्रो, आफ्नो साथी वा सम्बन्धमा रहेका व्यक्तिलाई शरीरको रूपमा नभई आत्माको रूपमा हेर्ने अभ्यास गर्ने। जब दृष्टि आत्मामाथि जान्छ, तब वृत्ति स्वतः पवित्र बन्छ।
यो त निकै गहिरो कुरा भन्नुभयो।
कमलको फूलको उदाहरणले गृहस्थमा पवित्रताको अभ्यासलाई धेरै सहज बनाइदियो। अब पवित्रताको कुरा गर्दा जन्म जन्मान्तरको अपवित्रता वा भनौँ विकर्मको दागलाई सफा गर्ने प्रक्रिया के हो? मुरलीमा स्वदर्शन चक्र घुमाउँदा पाप काटिन्छ भनिएको छ, तर देवताहरूको हातमा देखाइने चक्र जस्तो हिंसाको कुरा होइन भनेर पनि स्पष्ट पारिएको छ। त्यसो भए यो आध्यात्मिक स्वदर्शन चक्र के हो त?
एकदमै सान्दर्भिक प्रश्न। बाबाले यो रहस्यलाई पनि धेरै स्पष्ट पार्नु भएको छ। सबैभन्दा पहिला बाबाको मूल वाणी हो, स्वदर्शन चक्र भनेको बुद्धिमा आफ्नो 84 जन्मको चक्रको ज्ञानलाई घुमाउनु हो। यो ज्ञानको चक्र हो, कुनै भौतिक हतियार होइन। यसको अभ्यासले नै आत्मामा लागेको विकर्मको खिया उत्रिन्छ र आत्मा विकर्माजीत अर्थात् कर्मको बन्धनबाट विजयी बन्छ।
तर यो ज्ञानको चक्र घुमाउँदैमा विकर्म कसरी काटिन्छ? यसको पछाडिको सिद्धान्त के हो?
यसको तार्किक र आध्यात्मिक कारण यो हो कि जब बुद्धिमा यो ज्ञान स्पष्ट हुन्छ कि म नै सुरुमा पूज्य देवता थिएँ, 84 जन्मको चक्र पार गरेर अहिले पतित बनेको छु र अब फेरि बाबाबाट ज्ञान लिएर पावन बनिरहेको छु, तब व्यर्थ र नकारात्मक कर्म गर्ने प्रेरणा नै समाप्त हुन्छ। जसलाई आफ्नो आदि, मध्य र अन्त्यको ज्ञान छ, उसले वर्तमानलाई कसरी श्रेष्ठ बनाउनु पर्छ भनेर जान्दछ। यो ज्ञानले आत्मालाई उसको असली परिचय र संसारको चक्रलाई सम्झाउँछ, जसले उसलाई वर्तमान कर्म श्रेष्ठ बनाउन प्रेरित गर्छ।
भनेपछि यो केवल जानकारी मात्र होइन, यो त आत्माको आफ्नो समय र कालमाथिको विजय जस्तो देखिन्छ। के यो नै यसको गहिरो रहस्य हो?
हो, यहाँले ठिक समात्नुभयो। यसको गहिरो रहस्य नै यही हो। यो चक्र घुमाउनु भनेको आत्माको समय र कालमाथिको विजय प्राप्त गर्नु हो। जब आत्माले आफूलाई अनादि, अविनाशी र यो ड्रामाको एक वीर अभिनेता सम्झन्छ, तब ऊ दिन प्रतिदिनका साना साना परिस्थितिहरूको प्रभावबाट मुक्त हुन्छ। विकर्माजित अवस्था भनेको कर्म, अकर्म, विकर्मको गुह्य गतिलाई जानेर सधैँ अकर्म गर्ने अवस्था हो, जुन सत्ययुगमा हुन्छ। यो चक्रको अभ्यासले हामीलाई सङ्गम युगमा नै त्यो अवस्थाको अनुभव गराउँछ।
यो अभ्यासलाई अझै जीवन्त बनाउने कुनै उदाहरण छ कि जसले यो प्रक्रियालाई सहजै बुझ्न मद्दत गरोस्?
मुरलीमा नै यसको लागि एउटा धेरै सुन्दर र वैज्ञानिक दृष्टान्त दिएको छ। बाबाले भन्नुभएको छ, जसरी खिया लागेको सुईलाई चुम्बकले तान्न सक्दैन।
हँ, सक्दैन?
हो, त्यसरी नै पाप वा विकर्मको खिया लागेको आत्मालाई परमात्मा बाबाले आफ्नो यादमा तान्न सक्नुहुन्न। स्वदर्शन चक्रको अभ्यास त्यो रेगमाल वा स्यान्ड पेपर हो, जसले आत्मामा जन्म जन्मान्तरदेखि लागेको विकर्मको खियालाई घोटेर सफा गर्छ। जब आत्मा सफा हुन्छ, तब बाबाको यादको चुम्बकले उसलाई सहजै आफूतर्फ तान्न सक्छ।
वाह, कति सुन्दर उदाहरण।
यसलाई जीवनमा लागू गर्न केही अभ्यास गर्न सकिन्छ। पहिलो, दिनमा केही पटक ट्राफिक कन्ट्रोलको समयमा आफूलाई 84 जन्मको चक्रको शीर्षमा सत्ययुगमा कल्पना गर्ने। म नै विश्व महाराजन थिएँ भन्ने स्मृतिमा स्थित हुने। दोस्रो, यदि कुनै गल्ती वा विकर्म हुन गयो भने पश्चातापमा डुब्नुको सट्टा तुरन्तै स्वदर्शन चक्र घुमाएर अब फेरि यस्तो हुँदैन, म विजयी आत्मा हुँ भन्ने अभ्यास गर्ने। र तेस्रो, आफूलाई स्वदर्शन चक्रधारीको स्वमानमा स्थित गराउने। यो स्वमानले मायाको अनेक प्रहारबाट सुरक्षा दिन्छ।
स्पष्ट भयो हजुर। स्वदर्शन चक्रको अभ्यासलाई चुम्बक र खियाको उदाहरणले झनै स्मरणीय बनाइदियो। अब लागौं आजको मुरलीको व्यावहारिक धारणा, वरदान र स्लोगनतर्फ। यिनीहरूलाई जीवनमा कसरी उतार्ने होला?
अवश्य। आजको धारणाको लागि मुख्य सारमा दुईवटा महत्त्वपूर्ण बुँदा छन्। पहिलो छ, स्वदर्शन चक्र घुमाउँदै पापलाई भस्म गर्नु छ, रुहानी पढाइबाट आफ्नो पद श्रेष्ठ बनाउनु छ। कुनै पनि परिस्थितिमा आँसु बगाउनु छैन। यसको गहिरो अर्थ हो, केवल ज्ञान सुन्ने मात्र होइन, त्यसलाई बुद्धिमा निरन्तर घुमाइरहने अर्थात् मन्थन गर्ने।
मन्थन गर्ने।
हो, जब कुनै परिस्थिति आउँछ, जस्तै कसैले अपमान गर्यो भने रुनुको सट्टा स्वदर्शन चक्र घुमाउने। यो आत्मा पनि ड्रामाको पार्टधारी हो, सायद मेरो कुनै हिसाब किताब चुक्ता भइरहेको छ। यो नै रुहानी पढाइलाई जीवनमा ल्याउनु हो। मुरलीमा भनिएको छ, आँसु बगाउनु भनेको देह अभिमानको निशानी हो, त्यसैले त्यो फेल हुनु हो।
र दोस्रो धारणाको बुँदा पनि निकै महत्त्वपूर्ण देखिन्छ।
हो, दोस्रो बुँदा छ, यो वानप्रस्थ अवस्थामा रहने समय हो, त्यसैले वनवासमा धेरै साधारण रहनु छ। न धेरै उच्च न धेरै नीच, फर्केर जानको लागि आत्मा सम्पूर्ण पावन बनाउनु छ। यसको अर्थ हो, यो सङ्गमयुग हाम्रो 84 जन्मको चक्रको अन्तिम जन्म हो। यो नै हाम्रो वास्तविक वानप्रस्थ अवस्था हो।
वास्तविक वानप्रस्थ।
हो, वानप्रस्थको अर्थ हो अब मन बुद्धिलाई यो पुरानो संसारबाट निकालेर घर फर्किने तयारी गर्ने। यसको लागि जीवनशैली धेरै साधारण हुनुपर्छ। न धेरै महँगा कपडा वा वस्तुको आकर्षण, न आफूलाई तुच्छ सम्झने हीनताबोध। साधारणताले नै आत्मालाई हल्का बनाउँछ र पवित्र बन्न धेरै मद्दत गर्छ।
अब आजको वरदानतर्फ लागौँ। आजको वरदान छ, सदा मोल्ड हुने विशेषताले सम्पर्क र सेवामा सफल हुने सफलतामूर्त भव। यो मोल्ड हुने विशेषताको गहिराई के हो?
यसको गहिराई धेरै सुन्दर छ। मोल्ड हुनु भनेको सुन जस्तै बन्नु हो, जसलाई जुनसुकै आकार दिन सकिन्छ।
ए, सुन जस्तै।
हो, सुनलाई चुला पनि बनाउन सकिन्छ, हार पनि बनाउन सकिन्छ। यसको अर्थ हो परिस्थिति वा व्यक्ति अनुसार आफूलाई परिवर्तन गर्न सक्ने लचकता र नम्रता। यदि कुनै ज्ञानी आत्मासँग छौँ भने ज्ञान चर्चा गर्ने, यदि कुनै नयाँ व्यक्तिसँग छौँ भने स्नेह र नम्रताले व्यवहार गर्ने, यदि कुनै समस्या आयो भने समाधान स्वरूप बन्ने। जो यसरी आफूलाई ढाल्न सक्छ ऊ कहिले टक्करमा आउँदैन, ऊ सधैँ सबैको प्रिय बन्छ।
अनि सफल पनि हुन्छ।
हो, उसको हरेक सेवा र सम्बन्ध सफल हुन्छ। मुरलीमा भनिएको छ, साकार बाबा यसको सबैभन्दा ठूलो उदाहरण हुनुहुन्थ्यो। उहाँ बच्चासँग बच्चा, युवाहरूसँग साथी र वृद्धहरूसँग उनीहरूको सहारा बन्नुहुन्थ्यो। यही विशेषता अपनाउँदा नै हामी सफलताको मूर्ति बन्न सक्छौँ।
र अन्त्यमा आजको स्लोगन छ, जहाँ सर्वशक्तिहरू छन् त्यहाँ निर्विघ्न सफलता साथमा हुन्छ। यो त सुन्दैमा धेरै शक्तिशाली लाग्छ। यसलाई दिनभर कसरी अभ्यास गर्ने?
यो केवल एक वाक्य होइन, यो एक शक्तिशाली स्वमान अभ्यास हो। यसको अभ्यास गर्न दिनको सुरुवातमा 5 मिनट शान्तिमा बसेर अनुभव गर्ने, म मास्टर सर्वशक्तिमान आत्मा हुँ, सहन शक्ति, सामना गर्ने शक्ति, समेट्ने शक्ति, निर्णय शक्ति, सबै शक्तिहरू मेरो जन्मसिद्ध अधिकार हो, ती मसँग छन्। जब यो स्मृति बिहानै ताजा हुन्छ, तब दिनमा कुनै विघ्न वा चुनौती आउँदा तुरन्तै यो स्वमान याद आउँछ, मसँग सामना गर्ने शक्ति छ। जहाँ सबै शक्तिहरू छन् त्यहाँ विघ्न टिक्न सक्दैन। यो अभ्यासले हाम्रो आन्तरिक आत्मविश्वासलाई बढाउँछ र सफलतालाई हाम्रो साथी जस्तै हिँड्ने साथी बनाइदिन्छ।
भन्नुको मतलब सफलता हाम्रो पछि पछि आउँछ।
हो, ठ्याक्कै। सफलता हाम्रो पछि पछि आउँछ, हामी सफलताको पछि भाग्नु पर्दैन।
आजको यस गहिरो मन्थनको लागि हजुरलाई हृदयदेखि धन्यवाद। विश्वभरबाट हामीलाई सुन्नुहुने सम्पूर्ण श्रोताहरूलाई पनि धेरै धेरै आभार। आशा छ आजको ज्ञान रत्नले हजुरहरूको जीवनलाई अवश्य श्रृङ्गार गर्नेछ। भोलि फेरि अर्को मुरलीको गहिराईमा डुबुल्की मार्न भेट्ने वाचा गर्दै आजको लागि बिदा चाहन्छु। ओम शान्ति।